नमस्कार। आज फरक विषयमा भिडियो बनाउने क्रममा यो बिबिसी भेजिटेबल्स एन्ड फुड को बारेमा चाहिँ खास गरी राम्रो ऱ्याङ्किङमा परेको यो एउटा फर्सी, यसको मुन्टा, यसको फर्सी र खास गरी सबैभन्दा राम्रो चाहिँ यसको बियाँ चाहिँ बिबिसीको 100वटा खानेकुरामध्ये यसको बियाँ चाहिँ छैठौँ नम्बरमा पर्दछ। यो त्यस्तो राम्रो बियाँ हुन्छ यो फर्सीको। र खास गरी यो स्थानीय फर्सीको बारेमा आज म तपाईँहरू समक्ष यो नयाँ भिडियो लिएर आउँदैछु। र खासमा म अहिले यसको यो मेरो छिमेकी रुक्मिणी पौडेलले चाहिँ लगाउनु भएको यो चाहिँ एउटा फर्सीको बारेमा म चाहिँ एउटा रिपोर्टिङ गर्न गइरहेको छु। र खास गरी म आफैले पनि लगाएको छु र आफैले लगाएको फर्सी पनि छ, म तपाईँलाई त्यो पनि देखाउन सक्छु। र खास गरी यहाँ हेर्नुहोस्, यो भिर, यो एक किसिमको भिरमा यहाँबाट देख्न सकिन्छ तपाईँको एउटा, दुईवटा, तिन, चार, पाँचवटा चाहिँ ठुला फर्सी देखिन्छ भने सातवटा जति चाहिँ सानो गट्टाहरू देखिन्छ। खास गरी यो मेरो छिमेकीलाई चाहिँ असाध्यै फाप्ने गरेको छ यो फर्सीबाट। तपाईँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ। यो अब लगभग खाने बेला भएको छ। अब यहाँ देख्न सकिन्छ होइन, तपाईँको चाहिँ यहाँ फर्सीहरू हेर्नुहोस्, फर्सी फलेको छ। यो चाहिँ असाध्यै यो फर्सी खेती, यो स्थानीय जातको फर्सी खेतीबाट एकदमै राम्रो आम्दानी लिन सकिन्छ। र यो खास गरी एउटै फर्सी चाहिँ तपाईँको 25देखि 30 किलोसम्मको पनि हुने गरेको छ। हेर्नुहोस्, यहाँ माथि यसको रोपाइ चाहिँ माथि हो, यहाँ तलतिर लहरो आएर चाहिँ यहाँ फल्ने गरेको छ। र यो फर्सी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो छिमेकीले गर्नुभएको यो फर्सीलाई तपाईँले बिउहरू आवश्यक पर्छ भने त्यो बिउहरू पनि लिएर जान सक्नुहुनेछ। यहाँ धेरै फर्सीहरू छ, यहाँ घाँसभित्र फर्सीहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ कम्तीमा 25देखि 30वटा फर्सीहरू, ठुला ठुला फर्सीहरू चाहिँ देख्न सकिन्छ। र खास गरी यो परम्परागत रूपमा लगाइने यो फर्सी खेतीले तपाईँहरूको चाहिँ आर्थिक क्षेत्रलाई चाहिँ यसले परिवर्तन गर्न सक्छ। तर यसलाई चाहिँ अलिकति यस्तै खालको क्षेत्रहरूमा खास गरी यो चाहिँ अब आफू आफू खुसी हिँड्न सक्ने त्यो हिसाबले छोडी पठाएर पनि एउटा यसरी खेती गर्न सकिन्छ भने यसलाई थाक्रामा हालेर पनि खेती गर्न सकिन्छ। हेर्नुहोस्, म यसपछि अर्को उहाँकै अर्कै ठाउँमा चाहिँ म तपाईँहरूलाई लिएर जान चाहन्छु। र खास गरी यहाँ चाहिँ स्थानीय भटमास खेती पनि छ। र अब यो म तपाईँको अर्को क्षेत्र यहाँ तपाईँको यति देखाएँ मैले, यति हेर्नुहोस्। अब यति सानो क्षेत्रमा तपाईँको अहिले 25देखि 30वटा ठुला फर्सीहरू फलेको छ भने त्योभन्दा दोब्बर सङ्ख्यामा गट्टाहरू रहेको छ। तपाईँ हेर्नुहोस्, यो स्थानीय चाहिँ यो प्रशस्तै मात्रामा फल्ने फर्सी हो। र यसको बिउ चाहिँ तपाईँलाई चाहिन्छ भने हामीलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामी अहिले समुद्र सतहको चाहिँ 1900 मिटरको उचाइमा रहेका छौँ। र यहाँबाट तपाईँलाई चाहिँ एउटा भिडियो रिपोर्टिङ गर्दैछु। र हाम्रो यहाँ हेर्नुहोस्, यहाँ स्थानीय युवाहरू चाहिँ अब यहाँ अब यो कहाँ फुटबल खेल्न अथवा फुटबल खेल्न हिँडेको केटाहरू हो। ल मस्त गरेर फुटबल खेल्ने न्युमा गर्लफ्रेन्ड भेट्न हिँडेको त होइन होला नि। यहाँ छ। अब यहाँ चाहिँ हो नि, हो नि।
हजुर चाहिँ भ्लगर हो? नाम के हो तपाईँको?
मेरो जीवन राई एग्रिकल्चर। ल ओके। अब यहाँ तपाईँ हेर्नुहोस्, अब यहाँ अरू फर्सीहरू हेर्नुहोस्। यहाँ फर्सीको अब बिस्तारै यहाँ मुन्टाहरू देख्न सक्नुहुनेछ। यहाँ फर्सीकैहरू छ। म फर्सी गट्टाहरू चाहिँ म देखाउने छु। र हेर्नुहोस् यो बाटोमै पनि ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् फर्सीको मुन्टा यहाँबाट सुरु भयो। यसको मुन्टा पनि असाध्यै मिठो हुन्छ। तपाईँको यहाँ यसका गट्टा त्यत्तिकै मिठो हुन्छ, यसको फर्सी यत्तिकै मिठो हुन्छ र यसको बियाँ त झन् तपाईँको भनी साध्यै हुँदैन। हेर्नुहोस् म तपाईँहरूलाई अब यहाँ फर्सीका ल हेर्नुहोस् यसको अब यहाँ अघि मैले सेतो खालको फर्सी मैले स्थानीय जातकै तर सेतो र छिर्केमिर्के खालको फर्सी देखाएँ भने यहाँ तपाईँहरूलाई अब यहाँ हेर्नुहोस् म अलिक कालो खालको फर्सी देखाउन गइरहेको छु। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फर्सी यहाँ तलैबाट। र हेर्नुहोस् फर्सीको डल्लै डल्लै यहाँ एउटा छ, उ त्यहाँ अर्को छ। हेर्नुहोस् यहाँ माथि हेर्नुहोस् यो तिनवटा डल्ला, तिनवटा चारवटा पाँचवटा डल्ला चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो स्थानीय जातको फर्सी हो र यसबाट चाहिँ बियाँ साह्रै राम्रो बियाँ पनि हुन्छ भने यस्तै अब यहाँ धेरै फर्सीका गट्टा र फर्सीहरू बेच्ने काम भइसकेको छ। र अर्को फर्सी तपाईँहरूले यहाँ चाहिँ हेर्नुहोस् भुइँमा देख्न सक्नुहुन्छ। हेर्नुहोस् हेर्नुहोस् यहाँ छ भनेपछि यति झालमा फर्सी कति धेरै फर्सी छ। ल हेर्नुहोस् फर्सी, हेर्नुहोस् फर्सी, स्थानीय फर्सी। ल हेर्नुहोस् यहाँ फर्सीको धनी पनि यहाँ आउँदै हुनुहुन्छ, यहाँ बाटोमा आउँदै हुनुहुन्छ। यसको धनी पनि हेर्नुहोस्, फर्सी पनि हेर्नुहोस्। फर्सी चाहिँ यसरी फलाउनु भएको छ उहाँले। र अब यहाँ फर्सी अर्को फर्सी पनि म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ तपाईँहरूले हेर्नुहोस् यसको झाल यसरी छ। अब तपाईँको यहाँ हेर्नुहोस् यहाँ झाल एकदम यो चाहिँ स्थानीय र उन्नत खालको फर्सीलाई हेर्नुहोस्। यहाँ अर्को यहाँ गट्टा हेर्नुहोस्, यहाँ फर्सीले धेरै फापेको छ मेरो छिमेकीलाई एकदमै। हेर्नुहोस् अब गट्टा मात्र कति छ हेर्नुहोस् गट्टा यहाँ हेर्नुहोस्। अर्को त्यसै गरेर यता अर्को पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् ल यो खाल खालको यो चाहिँ भेराइटी भेराइटीका फर्सी चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ फर्सी चाहिँ अब यहाँ यस्तो छ होइन। फर्सी तपाईँको यहाँ थुप्रो फर्सी फलाएको छ। थोरै बोटमा पनि धेरै फर्सी फलाउन सफल हुनुभएको छ। र यो स्थानीय प्रजातिको उहाँले चाहिँ यति बोटबाट मात्रै पनि वर्षमा 200देखि 300वटासम्म चाहिँ फर्सी चाहिँ बेच्नुहुन्छ। गट्टा त असङ्ख्य मात्रामा बेच्नुहुन्छ। हेर्नुहोस् गट्टा यसै गरी होइन। यहाँ कतिपय अब कुना कुनामा चाहिँ लुकेर बसेको छ, अब त्यो चाहिँ मैले देखाउनु असमर्थ छु। ल हेर्नुहोस् यो फर्सी खेती गरेर मात्रै पनि मान्छेले धेरै मात्रामा चाहिँ आम्दानी गर्न सकिन्छ। यो खास गरी फर्सी खेती अब बिउ उत्पादन प्रयोजनको लागि हो भने चाहिँ एकदम सडक नपुगेको ठाउँहरू भित्री ग्रामीण क्षेत्रहरू जहाँ चाहिँ गाडी पुग्दैन त्यस्तो क्षेत्रहरूमा बिउ उत्पादन प्रयोजनको लागि चाहिँ फर्सी खेती गर्न सकिन्छ। र हिउँदमा चाहिँ गाडी पुग्ने तर बर्सातको समयमा चाहिँ गाडी पुग्न नसके पनि त्यस्तो ठाउँहरूमा पनि हामी फर्सी खेती गर्न सक्छौँ। र त्यस्तोमा खेती गर्दाखेरि चाहिँ बिउ उत्पादन प्रयोजनको लागि चाहिँ गर्नुपर्दछ, जसले गर्दाखेरि चाहिँ निकै फाइदा हुन्छ। धेरैभन्दा धेरै फर्सी लगाउँदाखेरि यसलाई केही समय चाहिँ पर्खिन सक्यो भने बाँदरबाट बाँदरले चाहिँ यसलाई खाइदिन्छ, बाँदरबाट चाहिँ जोगाउनु पर्दछ। बाँदरबाट जोगाउन सकियो भने यसबाट धेरै फाइदा लिन सकिन्छ। र त्यसपछि अब अर्को भनेको सहर बजारको नजिकै यदि तपाईँहरू हुनुहुन्छ, हाइवेको नजिकै हुनुहुन्छ भने त्यस्तो ठाउँमा चाहिँ तपाईँले यसको फर्सी, यसको मुन्टा र यसको चाहिँ गट्टा बेच्ने प्रयोजनको लागि चाहिँ तपाईँले फर्सी खेती गर्न सक्नुहुन्छ। र त्यसरी गर्नुभयो भने तपाईँले यसमा फर्सी खेतीबाट चाहिँ धेरैभन्दा धेरै आम्दानी गर्न सक्नुहुन्छ। र यो खास गरी बिबिसी को 100वटा खानेकुरा मध्येमा पनि यो मेरो विचारमा फर्सी 44औँ स्थानमा आउँछ जस्तो छ। त्यसपछि छैटौँ स्थानमा चाहिँ यसको बियाँ आउँछ।
यसको बियाको कारोबार चाहिँ एकदमै राम्रो छ। र तपाईँहरूले यसलाई, यो फर्सी खेतीलाई तपाईँले आफ्नो गाउँघरमा प्रवर्धन गर्न सक्नुभयो भने यसबाट धनी बन्न सक्ने सम्भावनाहरू पनि प्रशस्तै छन्। र थोरै फर्सीका बोट रोपेर पनि मेरो छिमेकीले निकै राम्रो आम्दानी गर्न सफल हुनुभएको छ। र मैले खास गरी यसमा थोरै एउटा प्लानिङका कुरा पनि सेयरिङ गरेँ। तपाईँले कम्तीमा चाहिँ 100 बोट फर्सी रोपेर राम्रोसँग चाहिँ यसलाई स्याहार सम्भार गर्नुभयो भने तपाईँले 3 लाख जतिको चाहिँ तपाईँले आम्दानी गर्न सक्नुहुन्छ वर्षमा। र तपाईँले कम्तीमा हजार हजार बोट लगाउनु भयो भने चाहिँ तपाईँको 30 लाख रुपियाँको आम्दानी हुन्छ। यसको लागि चाहिँ तपाईँले अब राम्रो मेहनत भने गर्नुपर्ने हुन्छ। यदि मैले अघि नै भनिहालेँ, बिउ उत्पादन प्रयोजनको लागि मात्रै हो भने चाहिँ ग्रामीण क्षेत्रमा गर्दा राम्रो हुन्छ। बिउ उत्पादन र त्यसपछि फर्सी, यो खाने फर्सीको लागि हो भने चाहिँ ग्रामीण क्षेत्र पनि राम्रो हुन्छ। र तपाईँले चाहिँ मुन्टा पनि बेच्ने, फर्सी पनि बेच्ने, गट्टा पनि बेच्ने प्रयोजन हो भने चाहिँ हाइवेको नजिकै अथवा सहर बजार नजिकै चाहिँ तपाईँले फर्सी खेती गरेर मनग्गे होइन, विदेशमा कमाएको भन्दा बढी चाहिँ फर्सी खेतीबाट आम्दानी गर्न सकिन्छ भन्दै म पुनः अर्को यस्तै खालका भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। म कृषि पर्यटन अभियन्ता जीवन प्रसाद राई बिदा माग्दछु। नमस्कार।